दर्शकवृन्द, मान्छे चलाउने डरलाग्दो खोलाको नजिकै एउटा ओडारमा एकजना वृद्ध बुवा बस्नुहुन्छ भन्दा तपाईलाई विश्वास नलाग्ला। खासमा बुवा के कारणले किन बस्दै हुनुहुन्छ यो भिडियो हेर्नुहोस्।
एक्लै बस्छु, एक्लै खान्छु, एक्लै सुत्छु।
अनि तपाईहरुलाई डर लाग्दैन यसरी रातमा एक्लै बस्दाखेरि सुत्दाखेरि?
दर्शकवृन्द नमस्कार अनि स्वागत छ वास्तविक खबरमा। यति बेला हामी रोल्पाको सुनिल स्मृति 3 रोहिणीबाङ बजार नजिकै फगाम खोलाको छेउमा एक ओडारमा बसिरहेका बुवाको कथा तपाईको माझमा प्रस्तुत गर्दैछौँ।
नमस्कार बुवा, हजुरको नाम के पर्छ अरे भन्नुहोस् त?
हजुर, लालबहादुर थापा मगर।
नाम? ए, थापा मगर हुनुहुन्छ।
हजुर,
घर कुन ठाउँ पर्छ तपाईँको? अगाडि त पाङ भन्नुहुन्थ्यो नि, पाङ हो र हजुरको घर पाङ?
पाङ पाङ होइन, बैसठी भयो।
हजुर। ए,
भैसपे?
बैसठी
ए भैसपे भुइँपाङको
कहाँ हो
बैसठी मान्छे यहाँ
नजिकै हो त्यहाँ।
ए, तपाईँको आफ्नो मान्छे कोही हुनुहुन्न यतातिर सुलीचौरतिर?
यता छैन, उहाँ रुनबाङ माथि भयो।
ए ए,
रुनीबाङ हुनुहुन्छ?
हजुर हजुर
तपाईँले बिहे गर्नु भएन? सन्तान कोही छैनन्? छोराछोरी?
हजुर, छैन,
छोराछोरी छैनन्? बिहे गर्नु भएन?
बिहान भएको भयो बुढो कन्या।
ए, अनि किन यो ओडारमा बस्नुभयो त?
अब घर छैन, घर छैन, मेरो घर पक्का भैसपे हो।
हो।
उहाँ थरुखङ भैसपेको पाङको मान्छे सबै उहाँ रुनबाङमा भर्दा छ।
ए, मैले वडा अध्यक्षज्यूलाई फोन गरेको थिएँ, गणेश पुनलाई, उहाँले पनि चिन्दैन भन्नुभयो। तपाईँका आफन्तहरू पनि कोही आउनु भएन?
यहाँ 6 वर्ष भयो यहाँ बसेको, 6 वर्ष।
हजुर, 5-6 वर्ष भयो। सबै आफन्त छन् त्यहाँ, आफ्ना मान्छे छन्?
आफ्नै मान्छे सस्तै छन्।
ए, अनि आफ्ना मान्छे भएर पनि किन यस्तो ठाउँमा बस्नु भएको छ त बुवा? यही ठाउँमा बस्न मन लाग्यो?
हजुर हजुर
यही ठाउँमा बस्न मन लाग्छ? ए, के छ यहाँ? यहाँ के छ त्यस्तो राम्रो?
हजुर,
के राम्रो ठाउँ छ यहाँ?
यहाँ लुङखोला चौकी थाना,
ए
लुङखोला,
हजुर
लुङखोला चौकी थाना।
हजुर। ए,
ए चौकी थाना हो यो?
हजुर
यो तपाईँ बस्ने चौकी थाना हो?
हजुर।
ए
अब चौकी सौकी ब्याङ्कसँग काम छैन।
काम छैन।
हजुर, माओवादी मलबारी काम छैन सक्को।
किन त्यस्तो भन्नुहुन्छ त?
हजुर,
किन त्यस्तो भन्नुहुन्छ त?
म लुङखोला चौकी थाना। एक्लै बस्छु, एक्लै खान्छु, एक्लै सुत्छु।
अनि तपाईलाई डर लाग्दैन यसरी रातमा एक्लै बस्दाखेरि सुत्दाखेरि?
हजुर,
तपाईलाई डर लाग्दैन रातमा एक्लै बस्दाखेरि?
म झाँक्री पो,
तपाईँ झाँक्री हो?
झाँक्री
ए,
फरचर कुलो झाँक्री चेला आमा शिष्य।
ए झाँक्री भएपछि कसैले केही गर्दैन?
हजुर,
झाँक्री भएपछि कसैले केही गर्दैन?
काम छैन। म झाँक्री भएको धेरै वर्ष भयो, 50-60 वर्ष भयो झाँक्री भएको।
घरमा बस्न मन लाग्दैन, धेरै मान्छेसँग पनि बस्न मन लाग्दैन त्यसो भए है बुवा?
मेरो नाम कम्पनी लालबहादुर सिंह झाँक्री
ए ए
थापा कम्पनी।
ए लालबहादुर थापा कम्पनी।
हजुर,
ए
लालबहादुर।
बुवा, हजुर अस्पताल जानुहुन्छ कि नै? अस्पताल
अस्पताल म जान्न, काम छैन मेरो।
जानुहुन्न? ए
अब यता सुन्नु, झाँक्री काम छैन, धामी काम छैन, जैसी ज्योतिष पण्डित काम छैन।
हजुर हजुर हजुर।
मदेखि अब पृथ्वीमा मसम्म सक्दैन,
ए, सब हजुर आफै हुनुहुन्छ? ए,
दुख बिमार हुँदैन।
तपाईँ बिरामी हुनुहुन्न?
हजुर हुन्न, मलाई केही हुँदैन। म सारा वन गएँ, कहीँ गएँ म मरेन।
कहिलेकाहीँ रातमा सुतेको बेलामा कसैले दुःख दिन्छ कि दिन्न? यहाँ सुतेको बेलामा कसैले दुःख दिन्छ कि दिन्न?
हजुर, भरे डाङ्गो कहाँ कहाँको मान्छे आउँछन्।
आउँछन्?
हजुर, यस्तो गर्छन्, दुर्बन खिच्छन्, फोन नम्बर हेर्छन्, बिना भर्छन् र अब घर कहाँ हो भन्छन्।
के भन्छन्?
मेरो घर म यहीँ बस्छु, म त अब उहाँ भोचेपे पर्छ, भोचेपेको मान्छे पऱ्यो, तर घुम्चान उहाँको पाङको मान्छे सबै रोहिणीबाङमा बसेका छन्।